नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। सुदूरपश्चिमका पहाडी जिल्लामा बाढी र पहिरोले जनधनको ठूलो क्षति। प्राकृतिक प्रकोपमा परेर 11 जनाको मृत्यु, 17 जना भन्दा बढी बेपत्ता, कैयौं विस्थापित। सुदूरपश्चिममा गरिएको पछिल्लो परीक्षणमा 10 जनामा कोरोना संक्रमण पुष्टि। अछाम 2बाट निर्वाचित संघीय सांसद यज्ञबहादुर बोगटीलाई पनि कोरोना संक्रमण। संस्थागत विद्यालयका शिक्षकहरूको बक्यौता तलब तत्काल निकास गर्न संस्थागत विद्यालय शिक्षक युनियनको अल्टिमेटम। अधिकांश शिक्षक कर्मचारीले चैतदेखि तलब नपाएको गुनासो। भीमदत्त नगरपालिकाद्वारा कोरोना संक्रमण जाँचका लागि PCR machine खरिद। महाकाली अस्पतालमा जडान गरेर चाँडै परीक्षण सुरु गर्ने तयारी। अब समाचार विस्तारमा। जिल्ला प्रशासन कार्यालय कैलालीमा आज बसेको जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले बिहिबार राति 12 बजेदेखि भदौ 14 गते 12 बजेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमा फैलिन थालेको भन्दै धनगढी उपमहानगरपालिकाले पनि निषेधाज्ञाका लागि जिल्ला प्रशासन कार्यालय कैलालीमा सिफारिस गरेको थियो। पछिल्लो समय धनगढीमा समुदाय स्तरमै कोरोना संक्रमित फेला परेको र चाडपर्वमा पनि बढी चहलपहल हुने हुँदा संक्रमण फैलिन सक्ने भएकोले यसको रोकथामको लागि यस्तो निर्णय गरेको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताए। अविरल वर्षाका कारण सुदूरपश्चिमका विभिन्न स्थानमा पहिरो जाँदा पहिरोमा पुरिएर 11 जनाको मृत्यु भएको छ भने कैयौं घाइते र बेपत्ता भएका छन्। मंगलबार रातिदेखि आएको अविरल वर्षाका कारण अछामको रामारोशन गाउँपालिका 5 कैलाश खोलाको बाढीमा परेर 7 जनाको मृत्यु भएको छ। अछाम प्रहरीका अनुसार रामारोशन गाउँपालिका वडा नम्बर 5 सैनी बजारबाट बेपत्ता भएका मध्ये 7 जनाको शव फेला परेको हो। हराएका मध्ये 4 जनाको शव बान्नीगढी जयगढ गाउँपालिका 6 दर्नामा पर्ने कोसेटा क्षेत्रमा भेटिएको र 3 जनाको शव मंगलसेन नगरपालिका 3 स्थित लमतडा र सेरीमा भेटिएको अछामका प्रमुख जिल्ला अधिकारी गोकर्ण प्रसाद उपाध्यायले बताए। अझै पनि 10 जना बेपत्ता छन्। हराइरहेकाहरूको उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर अछाम पुगिसकेको उनले जानकारी दिए। भारी वर्षासँगै आएको पहिरोमा पुरिएर बझाङमा पनि 2 जनाको मृत्यु भएको छ। बझाङका प्रमुख जिल्ला अधिकारी कमल भण्डारीका अनुसार बुङ्गल नगरपालिका 5 मिडीमा पहिरोमा परी 4 जना घाइते भएका छन् भने बेपत्ता भएका 2 जनाको शव फेला परेको छ। मृत्यु हुनेमा बुङ्गल नगरपालिका 5 का 14 वर्षीय सचिन ताम्राकार र बुङ्गल 4 का दमन ओखडा रहेका प्रजिय भण्डारीले बताए। यसैगरी बाजुरामा पहिरोमा पुरेर 2 जनाको मृत्यु भएको बाजुरा प्रहरीले जनाएको छ। बाजुराका प्रहरी नायब उपरीक्षक टङ्कराज भट्टराईका अनुसार बाजुराको खप्तर छेदेदह गाउँपालिका 1 का मेनबहादुर बुढाकी 3 वर्षीय छोरी सुमिका बुढाको पहिरोमा पुरेर मृत्यु भएको हो। उनकी 5 वर्षीय दिदी विनिता बुढा र 65 वर्षीय हजुरआमा नन्दादेवी बुढा पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। बाजुरामै बडीगार्ड र धुपे खोलामा आएको बाढीमा बगेर अर्की एक महिलाको मृत्यु भएको प्रहरी नायब उपरीक्षक भट्टराईले बताए। उनका अनुसार बाजुराको बुढीनन्दा नगरपालिका 6 की 65 वर्षीय धिनु लुहारको पहिरोमा पुरेर मृत्यु भएको छ। उता दार्चुला स्थित कमरीगढा हाइड्रो पावरमा काम गर्ने अपी हिमाल गाउँपालिका 5 मकरीगढाका 29 वर्षीय सुनिल धामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। बैतडीमा घरमाथिबाट खसेको पहिरोले घर पुरिँदा 4 जना घाइते भएका छन्। सुर्नरेका गाउँपालिका 5 मनडा वीरबहादुर मैडीको घरमाथि पहिरो खस्दा एकै परिवारका 4 जना घाइते भएका हुन्। पहिरो खस्दा वीरबहादुर मडै, उनकी श्रीमती सुन्दरी, छोरीहरू सरस्वती र पार्वती घाइते भएको रौलेश्वर प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक धनसिंह धामीले बताए। घरभित्र पुरेका 4 जनालाई उद्धार गरेर उपचारका लागि डडेलधुरा पठाएको उनले बताए। घाइतेहरूको टाउको, छाती लगायतका शरीरका विभिन्न ठाउँमा चोटपटक लागेको छ। घरमाथिबाट खसेको पहिरोले घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। कैलालीको चुरे गाउँपालिका 3 मा पहिरो खस्दा भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। बुधबार राति मध्याह्न 12 बजेतिर पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको हो।
सुदूरपश्चिम प्रदेशको पहाडी 7 जिल्लाका लागि एउटै मार्गको रूपमा रहेको सोर राजमार्ग अवरुद्ध भएपछि धेरै यात्रु बाटोमा अलपत्र परेका छन्। कम्तीमा पनि 150 गाडीको बाटोमा लाम लागेको चुरे गाउँपालिकाका अध्यक्ष धनबहादुर रोका मगरले जानकारी दिए। पहिरोका कारण सुदूरपश्चिमका 7वटा पहाडी जिल्लालाई तराईका 2वटा जिल्लासँग जोड्ने सडक अवरुद्ध भएको छ। अध्यक्ष रोका मगरका अनुसार राजमार्गमाथि करिब 25 मिटरसम्म पहिरो थुप्रिएको छ। यसैगरी माथिबाट खसेको ढुङ्गाले सडक समेत भत्किएको छ। पहिरो गएको ठाउँ सहजपुर र भासु भेटको बीचमा पर्दछ। प्रदेशको पहाडी जिल्लामा जाने एउटै राजमार्ग अवरुद्ध भएपछि धेरै यात्रु बाटोमा अलपत्र परेका छन्। दुवैतिर गरेर कम्तीमा पनि 150 गाडी बाटोमा रोकिएको अध्यक्ष रोका मगरले जनाए। सुदूरपश्चिम प्रदेशका बुधबार थप 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 10 जनामा संक्रमण देखिएको हो। डडेलधुरा प्रयोगशालामा पछिल्लो 24 घण्टामा 470 जनाको कोरोना परीक्षण भएकोमा 7 जनामा संक्रमण देखिएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी भूषालका अनुसार संक्रमित डोटी र अछाम जिल्लाका हुन्। डोटीको सायल गाउँपालिकाका 2 जना र दिपायल सिलगढी नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी अछामको मेल्लेख गाउँपालिका 3 का 3 जनामा पुष्टि भएको भूषालले जनाए। यता सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा धनगढीका 3 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार कैलालीको गौरीगंगा नगरपालिका 4 के 25 वर्षीय महिला, गौरीगंगा 9 का 50 वर्षीय पुरुष र घोडाघोडी नगरपालिका 4 की 28 वर्षीय महिलामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा धनगढी प्रयोगशालामा 71 जनाको कोरोना परीक्षण भएकोमा पछिल्लो 24 घण्टामा धनगढी प्रयोगशालामा 71 जनाको कोरोना परीक्षण भएको उनले बताए। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 5086 पुगेको छ। सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोले ठूलो धनजनको क्षति भएको प्रति सुदूरपश्चिम प्रदेशको नेपाली कांग्रेसको सांसदीय दलले चाँडो राहत र उद्धारको माग गरेको छ। सांसदीय दलका नेता डाक्टर रणबहादुर रावलले बुधबार प्रेस विज्ञप्ति प्रकाशित गर्दै पहाडी जिल्लामा पहिरो र तराईमा बाढीको प्रकोपले जनता प्रभावित भएको प्रति नेपाली कांग्रेसको सांसदीय दलले दुःख प्रकट गर्दै सुदूरपश्चिम सरकारलाई खटिन आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेशभर दैवी प्रकोपको 107 घटना भएका छन् भने 28 जनाको मृत्यु भएको छ। 55 जना भन्दा बढी घाइतेसँगै 279 परिवारभन्दा बढी प्रभावित भएका छन्। अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञबहादुर बोगटीलाई कोरोना संक्रमण पुष्टि भएको छ। उनी कोरोना पुष्टि हुने तेस्रो सांसद हुन्। ललितपुरमा कोठा लिएर बसेका उनको होम आइसोलेसनमा बस्न नमिल्ने संरचना नभएकोले किर्तिपुर स्थित आयुर्वेद अस्पतालको आइसोलेसनमा भर्ना भएका छन्। नेकपाका महासचिव विष्णु पौडेलका पीएसओलाई पोजिटिभ देखिएपछि बोगटी र उनका पिएले पनि स्वाब दिएका थिए। पिएको 31 गते नै कोरोना पोजिटिभ रिपोर्ट आएको भने बोगटीको रिपोर्ट नेगेटिभ आएको थियो, तर मंगलबार फेरि पोजिटिभ भएको रिपोर्ट आएको उनले बताए। कञ्चनपुरमा संस्थागत विद्यालय शिक्षक युनियनले कार्यरत शिक्षकको तलब निकासा गर्न विद्यालय सञ्चालकहरूलाई 7 दिनको अल्टिमेटम दिएको छ। निजी विद्यालयमा कार्यरत अधिकांश शिक्षक कर्मचारीले गत चैतदेखि तलब पाएका छैनन्। कोरोना महामारीको समयमा संस्थागत विद्यालयहरूले शिक्षकको रोजगारी बन्द गर्ने काम गरेको संस्थागत विद्यालय शिक्षक युनियनले आरोप लगाएको छ। गत शैक्षिक सत्रको बक्यौता तलब 7 दिनभित्र निकासा गर्न सो संगठनले दबाब दिएको हो। विज्ञप्ति जारी गर्दै संगठनले गत शैक्षिक सत्रको पौष माघदेखिकै तलब शिक्षक कर्मचारीले नपाएको जनाएको छ। समयमै तलब नदिए कडा आन्दोलन गरिने संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरका अध्यक्ष धनञ्जय जोशीले बताए।
अहिले अब संस्थागत विद्यालयमा पढाउने शिक्षकहरूलाई को रोजीरोटी खोसिएको छ, यसको समस्या चाँडोभन्दा चाँडो भइदियोस् भन्ने म आदरणीय मिडियाबाट सबैलाई जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको हाम्रो रोजीरोटी खोसिएको छ र शिक्षकहरूलाई पैसा छैन पनि भन्छन्, त्यो पैसा नभएको होइन। पहिले सानो एउटा गोठमा विद्यार्थीहरूलाई राखेर त्यत्रो त्यत्रो बिल्डिङ बनाएको छन्, 3-4 तलाहरूको बिल्डिङ बनाएको छ, पैसा छैन पनि भन्न सकिँदैन। यसो हेर्दाखेरि लकडाउनमा गाडीहरू किनिएको छ, आफ्नो घर डेन्टिङ पेन्टिङ गरेको छ, जमिन किनिएको छ, घरेडी किनिएको छ, हामीले पैसा माग्दाखेरि छैन भन्छन्।
विज्ञान गणित शिक्षक युनियन कञ्चनपुरका अध्यक्ष नवराज जोशीले लकडाउनको समयमा संस्थागत विद्यालयका शिक्षकहरूलाई कार्यरत संस्थाले तलब नदिएको बताए।
तत्काल तलब भुक्तानी गर्न 7 दिने अल्टिमेट दिएको बताउँदै उनले माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिए।
हाम्रो कार्यक्रमहरू अब यो सँगै हामीले 7 दिने अल्टिमेटम दिएका छौँ र 7 दिने अल्टिमेटममा चाहिँ कुनै पनि माग सम्बोधन हुने कुरा भएन भने चाहिँ त्यसपछि हामीले चाहिँ अरू आन्दोलनका कार्यक्रमहरू तय गर्ने चाहिँ हाम्रो एउटा निर्णय भएको छ। त्यही अनुसार अब जे बन्छ र जसरी चाहिँ हाम्रो चाहिँ आवश्यकतालाई सम्बोधन गरिन्छ त्यही अनुसार अगाडि बढ्ने कुरा भएको छ सर।
कोरोना सङ्कटका कारण शैक्षिक सत्रको अन्त्यतिर 81 विद्यालयहरू बन्द भएका थिए। त्यति बेला धेरैजसो विद्यालयले परीक्षा समेत लिन पाएका थिएनन्। पछि आन्तरिक मूल्याङ्कन र पहिले गरेको परीक्षाका आधारमा विद्यालयहरूले नतिजा सार्वजनिक गरेका थिए। संस्थागत विद्यालय शिक्षक युनियन कञ्चनपुरका उपाध्यक्ष माधवराज पन्तले गत शैक्षिक सत्रकै तलब नपाउँदा संस्थागत विद्यालयका शिक्षकहरूलाई बाँच्न समेत गाह्रो भएको बताए।
हाम्रो मेन माग भनेको के हो भने सर, गत शैक्षिक सत्रको चैतसम्मको सेलरी दिनुपर्ने र यो शैक्षिक सत्र हामी लकडाउनमा चाहिँ अब 5-6 महिना भइसक्यो, भाडा तिर्न पनि समस्या भइसक्यो। महिनाको 3000 भाडा छ भने छतिरको 18,000 भइसक्यो र हामीले कहाँबाट गुजारा चलाउने? अहिलेसम्म हामी चाहिँ खिचडी खाएर बाँचेको अवस्था छ र हामीले चाहिँ बाँच्ने कि नबाँच्ने भन्ने कुरा म यही मिडिया मार्फत प्याप्सन, एनप्याप्सन र सबै सरोकारवाला निकायहरूलाई चाहिँ ध्यान आकर्षण गराउन हजुरहरूको साथ सहयोग लिएको सर।
विद्यालय सञ्चालकहरूले भने विद्यार्थीबाट शुल्क उठाउन नपाएका कारण तलब बक्यौता रहेको बताउँदै आएका छन्। सुदूरपश्चिम सरकारले भदौ 7 गते अटुवारी पर्वको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशका सम्पूर्ण सरकारी एवं सार्वजनिक निकायमा बिदा दिन प्रदेश मन्त्री परिषदको बैठकले निर्णय गरेको हो। अटुवारीलाई थारू समुदायमा दाजुभाइ, दिदीबहिनी र छरछिमेकहरूबीच माया, ममता, सद्भाव र भातृत्व कायम गर्ने पर्वका रूपमा मनाइन्छ। थारू समुदायले माघी पर्वमा 3 र सुदूरपश्चिमका पहाडी समुदायले पनि गौरा पर्वकामा 3 दिनसम्म सार्वजनिक बिदा हुनुपर्ने माग गर्दै आएका छन्। भीमदत्त नगरपालिकाले कोरोना संक्रमण जाँचका लागि खरिद गरेको PCR machine Mahendranagar पुगेको छ। भीमदत्तले कोरोना संक्रमणको परीक्षण दर बढाउन मेसिन खरिद गरेको हो। नगरपालिकाले आह्वान गरेको सार्वजनिक सूचना अनुसार सुदीप इन्टरनेसनलले 38 लाखमा खरिद गरी नगरपालिकालाई उपलब्ध गराएको छ। PCR machine आएपछि महाकाली अस्पताललाई हस्तान्तरण गरी सञ्चालन गरिने भीमदत्त नगरपालिकाले जनाएको छ। भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले कोरोना संक्रमणको परीक्षण दायरा बढाउन नगरपालिकाले मेसिन खरिद गरेको बताए।
जति छिटो पूर्वाधार तयार हुन्छ, जति छिटो त्यहाँ उपकरण प्राप्त हुन्छन् र मसिन PCR machine आइसकेको छ र यसपछि ल्याब स्थापना हुन्छ र जुन कोरोना भाइरस रोकथाम नियन्त्रणका निम्ति र हामीले PCR टेस्टको दायरा फराकिलो गर्नुपर्छ भनिरहेका छौँ, जुन जिम्मेवारी पुरा गर्ने हाम्रो जिम्मेवारी रहन्छ, त्यस आधारले अगाडि बढेका छौँ। यो PCR lab स्थापना भइसकेपछि कोरोना भाइरसको मात्र यसले टेस्ट गर्दैन, अरू प्रकारका समेतको त्यसले टेस्ट त्यसले त्यसको रिजल्ट दिन्छ। त्यस आधारमा मैले विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु नि, हिजो जसले प्रतिबद्धता गरेका थियौँ त्यो सबै पुरा गरौँ र PCR machine छिटोभन्दा छिटो हामी हस्तान्तरण।
मेसिन सञ्चालनका लागि आवश्यक उपकरण र आवश्यक जनशक्तिको लागि प्रदेश सरकार र अन्य स्थानीय तहहरूसँग समेत सहकार्य गरी छिटोभन्दा छिटो महाकाली अस्पताललाई मेसिन हस्तान्तरण गरिने नगरपालिकाले जनाएको छ। मेसिन जडान भएपछि PCR टेस्टको दायरा बढ्ने र यसबाट कोरोना नियन्त्रणमा सफलता मिल्ने स्थानीयले विश्वास लिएका छन्। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका पहाडी जिल्लामा बाढी र पहिरोले जनधनको ठूलो क्षति। प्राकृतिक प्रकोपमा परेर 11 जनाको मृत्यु, 17 जना भन्दा बढी बेपत्ता, कैयौं विस्थापित। सुदूरपश्चिममा गरिएको पछिल्लो परीक्षणमा 10 जनामा कोरोना संक्रमण पुष्टि। अछाम 2बाट निर्वाचित संघीय सांसद यज्ञबहादुर बोगटीलाई पनि कोरोना संक्रमण। संस्थागत विद्यालयका शिक्षकहरूको बक्यौता तलब तत्काल निकास गर्न संस्थागत विद्यालय शिक्षक युनियनको अल्टिमेटम। अधिकांश शिक्षक कर्मचारीले चैतदेखि तलब नपाएको गुनासो। भीमदत्त नगरपालिकाद्वारा कोरोना संक्रमण जाँचका लागि PCR machine खरिद, महाकाली अस्पतालमा जडान गरेर चाँडै परीक्षण सुरु गर्ने तयारी। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार।
प्रहरीले लागु औषध ब्राउन सुगर सहित दुईजनालाई पक्राउ गरेको छ। से 6 प 789 नम्बरको मोटरसाइकल सहित दुईजनालाई जिल्ला धनगढी उपमहानगरपालिका 3 त्रिनगर भन्सार ब्यारेलबाट पक्राउ गरेको हो। लागु औषध ब्युरो महेन्द्रनगर र प्रहरी चौकी त्रिनगरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। मोटरसाइकलमा सवार धनगढी उपमहानगरपालिका 3 का 25 वर्षीय अनुराग मल्ल र वडा नम्बर 1 का 24 वर्षीय पृथ्वी खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरूबाट 7 ग्राम ब्राउन सुगर बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश सभाको सार्वजनिक लेखा समितिमा महालेखा परीक्षकको प्रतिवेदन 2077 माथि छलफल हुने भएको छ। प्रदेश सरकारले पहिलो पटक प्रदेश सभामा महालेखा परीक्षकको प्रतिवेदन पेश गरेपछि प्रदेश सभाले सो प्रतिवेदन अध्ययन, छलफल र सुझावका लागि सार्वजनिक लेखा समितिमा पठाएको हो।
प्रदेशसभाको छैटौं अधिवेशनको अन्तिम बैठकले लेखा समितिमा पठाउने निर्णय गरेको छ। यसअघि महालेखा परीक्षकले प्रदेशको दुईवटा प्रतिवेदन तयार गरी प्रदेश प्रमुख मार्फत प्रदेश सरकारलाई दिएको भए पनि प्रदेश सभामा प्रवेश पाएको थिएन। यद्यपि सार्वजनिक लेखा समितिकी सभापति कुमारी नन्दा बमले महालेखा परीक्षकको प्रतिवेदनलाई आधार बनाएर लेखा समितिले केही छानबिनहरू गरेको बताइन्। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 लेखा परीक्षण गरी वार्षिक प्रतिवेदन 2077 प्रदेश प्रमुखलाई बुझाएको थियो। लेखा समितिकी सभापति बमले उपसमिति बनाएर सो प्रतिवेदनमाथि छलफल गरिने बताइन्।
आर्थिक वर्ष 75-76 को सरकारले सदनमा टेबुल गरिरहेछ। सदनमा टेबुल गरे पश्चात सार्वजनिक लेखा समितिमा पठाउँछ। सार्वजनिक लेखा समितिमा पठाइसकेपछि त्यो चाहिँ तपाईँको महालेखाको प्रतिवेदनको उपरमा छलफल गर्नको लागि उपसमितिहरू गठन गरिन्छ। जुन जुन निकायको हो र जुन जुन मन्त्रालयको हो त्यहाँको विभिन्न फरक फरक उपसमिति गठन गरिसकेपछि र महालेखाको प्रतिनिधि बोलाउनुपर्छ। महालेखाको प्रतिनिधि, उपसमिति र सम्बन्धित निकाय तीन पक्ष बसेर त्यसमा छलफल हुन्छ।
उपसमिति, सम्बन्धित मन्त्रालयका प्रतिनिधि र महालेखा परीक्षकको कार्यालयका प्रतिनिधि बसेर प्रतिवेदनमाथि छलफल गरिनेछ। छलफलपछि आएको निष्कर्षको आधारमा समितिले निर्णय गरेर मन्त्रालयहरूलाई बेरोजु फर्चुट गर्न निर्देशन दिने उनले बताइन्। केही असुल गर्नुपर्ने, केही नियमित गर्नुपर्ने र केही पेस्की देखिएकाले सो विषयमा समितिले मन्त्रालयहरूलाई निर्देशन दिनेछ। सभाले लेखा समितिमा पठाउने निर्णय गरे पनि समितिमा सो प्रतिवेदन आइ नपुगेको सभापति बमले बताइन्। उनले समितिको सचिवालयमा प्रतिवेदन आउने बित्तिकै छलफलको प्रक्रिया अगाडि बढ्ने बताइन्।
पहिलो कुरा सार्वजनिक लेखा समितिमा नै हामीले सल्लाह गर्ने हो। सल्लाह गरिसकेपछि त्यसपछि कोर्डिनेसन गर्ने हो। ल आज हाम्रो फल्ना मन्त्रालयको फल्ना उपसमिति बनेको छ र अब भनेर जानकारी दिएर पछि चाहिँ त त्यो कुराहरू चाहिँ त पहिला समितिमा छलफल हुनुपर्छ। समितिमा छलफल भइसकेपछि अनि एक खालको चाहिँ त त्यहाँ निर्णय भइसकेपछि भनौँ न, त्यसपछि चाहिँ त हाम्रो महालेखालाई बोलाउने पनि निर्णय भइसकेपछि महालेखासँग कोर्डिनेसन भइसकेपछि अनि पछि मात्रै सम्बन्धित निकाय विभाग होस् या मन्त्रालय होस् उहाँहरूलाई चाहिँ त त्यसपछि जानकारी दिएर चाहिँ यो दिन छलफल छ, यसरी यो गरिँदैछ भन्ने कुरा त्यसपछि जान्छ।
कैलालीमा झण्डै 2 करोड लागतमा बनेको तटबन्ध निर्माण सम्पन्न भएको 1.5 महिना नबित्दै भत्किएको छ। कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 7 स्थित कान्द्रा नदीको सुनपात क्षेत्रमा बनाएको तटबन्धन भत्किएको हो। उक्त तटबन्धन गत असार 15 गते मात्रै निर्माण सम्पन्न भएको थियो, तर त्यसको एक महिना नपुग्दै साउन 14 गतेबाट भत्किन थालेको तटबन्धन 100 मिटर बगिसकेको छ भने सिरानबाट नदी पसेर सबै तटबन्धन बग्ने खतरा बढेको छ। तटबन्धनको पुछारतर्फ पनि 30 मिटरभन्दा बढी तटबन्धन आधा बगेर बिग्रिसकेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यान्वयन इकाइ कार्यालय लम्कीले उक्त तटबन्धनका लागि गत आर्थिक वर्षको बजेटमा 1,88,73,000 बजेट विनियोजना गरेको थियो। सुनको मूल्य तोलाकै 1 लाख भन्दा माथि पुगेका बेला कारोबार मन्द भएको छ, तर व्यवसायीहरूले जोखिम मोलेरै शाखा विस्तार र नयाँ पसल खोल्ने कामलाई निरन्तरता दिएका छन्।
प्रतिकूल समयलाई चुनौती दिँदै त्यसैमा अवसर खोजिरहेका एकजना व्यवसायीले बुधबारबाट धनगढीको चौरामा सुनचाँदी गहनाको नयाँ पसल उद्घाटन गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ कैलालीका अध्यक्ष कृष्णमान सोबले धनगढी चौरामा न्यू मस्टमाण्डु गहना पसल सञ्चालनमा ल्याएका हुन्। ग्राहकलाई नयाँ डिजाइनका गरगहना सेवा सुविधासहित गुणस्तरीय सामान उपलब्ध गराउने उद्देश्यले न्यू मस्टमाण्डु गहना पसल सुरु गरेको उनले बताए।
विश्व नै एउटा खुलेको अवस्थामा अहिले चाहिँ यसमा अब उद्योग व्यवसायीहरूमा एकदमै किसिमको चाहिँ आर्थिक मन्दी लागेको छ र यसमा चाहिँ यो मैले चाहिँ सुनचाँदी व्यवसायको नयाँ एउटा स्थापना गरेर ग्राहकहरूमा एकदमै किसिमको एकदम सुपथ मूल्यमा चाहिँ एउटा राम्रो ग्यारेन्टीको सामानहरू चाहिँ मैले चाहिँ उपलब्ध गराउनलाई चाहिँ मैले चाहिँ म सुनचाँदी व्यवसाय सङ्घ कैलालीको अध्यक्ष कृष्णमान सोबले चाहिँ आफ्नो चाहिँ पसल उद्घाटन गरेको छु।
कोरोना संक्रमणको समयमा व्यापार व्यवसाय फस्टाउन नसकेको बेला ग्राहकको सेवालाई मध्यनजर राख्दै न्यू मस्टमाण्डु गहना पसल उद्घाटन गरिएको उनले बताए। अहिले देशभर कोरोना संक्रमणको महामारीले व्यापार व्यवसायमा मन्दी लागेको छ। सङ्कटकै बेला यसैमा अवसर खोजेर गहना पसल सञ्चालनमा ल्याएको सञ्चालक सोबले बताए। तीज पर्व नजिकै गर्दा ग्राहकहरूको सुविधालाई मध्यनजर राख्दै गहना पसल सञ्चालनमा ल्याएको उनले बताए। सुनचाँदी पसलबाट ग्राहकहरूलाई सुपथ मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराउने र एक नम्बर सुनका गरगहना बनाउने अध्यक्ष सोबले बताए।
गृहले चाहिँ अब यहाँ चाहिँ एक नम्बरको एकदम राम्रो सामान चाहिँ उपलब्ध गराउने व्यवहार मैले गरेको छु।
नयाँ गहना पसलको उद्घाटन उद्योग व्यवसायी गोपाल हमालले गरेका थिए। सो समारोहमा विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो।
समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका पहाडी जिल्लामा बाढी र पहिरोले जनधनको ठूलो क्षति। प्राकृतिक प्रकोपमा परेर 11 जनाको मृत्यु, 17 जना भन्दा बढी बेपत्ता, कैयौं विस्थापित। सुदूरपश्चिममा गरिएको पछिल्लो परीक्षणमा 10 जनामा कोरोना संक्रमण पुष्टि। अछाम 2बाट निर्वाचित संघीय सांसद यज्ञबहादुर बोगटीलाई पनि कोरोना संक्रमण। संस्थागत विद्यालयका शिक्षकहरूको बक्यौता तलब तत्काल निकास गर्न संस्थागत विद्यालय शिक्षक युनियनको अल्टिमेटम। अधिकांश शिक्षक कर्मचारीले चैतदेखि तलब नपाएको गुनासो। भीमदत्त नगरपालिकाद्वारा कोरोना संक्रमण जाँचका लागि PCR machine खरिद। महाकाली अस्पतालमा जडान गरेर चाँडै परीक्षण सुरु गर्ने तयारी। हवस् त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।